मर्निङ, नमस्ते सबैजनालाई, welcome to my channel. हामीहरू आज बिहान 6 बजे उठेको थियौँ, किनकि हाम्रो 7 बजे हामीलाई यो लिन आउने भनेर भनेको थियो उता बोटिङको लागि। अनि तर गर्दा गर्दै गर्दा गर्दै ढिलो भयो नि, अनि त्यही भएर हामीले त्यहाँभित्र चाहिँ केही पनि खिच्न पाएनौँ। अहिले बाटोमा जाँदैछौँ। अनि आउँदाखेरि पनि ब्रेकफास्ट लिन पर्ने थियो, एकदमै हतार हतार भइरहेको थियो। अनि त्यो मान्छे पर्खिरहेको थियो, त्यही भएर अब हामी उता पुगेपछि देखाउँछौँ नि हामी कतातिर जाँदैछौँ भनेर। हामी चाहिँ हङ आइल्यान्ड भन्नेमा जाँदैछौँ।
हेलो गाइस, हामी भर्खर हाम्रो लङ टेल बोटमा आइपुग्यो। यस्तो देख्छ यहाँ फ्रन्ट भ्यूबाट अनि ब्याक भ्यूबाट। सानो बोट रहेछ, तर यहाँ बाथरुम पनि छ इन्क्लुडेड। अनि अलिकति घाम अलिकति गएपछि हामी त्यहीँ बसेर आनन्दले अगाडि भ्यू हेर्ने भनेर सोचिरहेछौँ। सीभन्दा अरू केही देखेको छैन यहाँ।
हजुर, मसँग किन रिसाएको छ र?
म रिसा छैन।
रिसाएको छ त।
म रिसा छैन, म यसो पनि रिसा छैन। जस्ट म बिहान उठेँ हो, मलाई बोल्न मन लाग्दैन बिहान उठेर, त्यही हो।
कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लागिरहेको छ, रमाइलो।
कति धेरै बोटहरू छन् यहाँ। ओ, यहाँनिर यो भर्खरै गएको हामी। यो भित्र चाहिँ मैले कति भिडियोमा हेरिरहेको हुन्थेँ, ठ्याक्क अहिले त्यहाँ गएर आउँदा त कस्तो रमाइलो लागिरहेको भने। हजुर, एउटा क्वेसन है त।
हजुर।
यो सिन ब्युटिफुल कि म ब्युटिफुल?
अलिकति अलिकति चल्किएको थियो भने तिमी नै ब्युटिफुल हुन्थ्यो, तर यो सिन नै राम्रो थियो।
हो र? होइन होला। ल, हामीहरू चाहिँ ओप्स के अरे हङ आइल्यान्ड आइपुग्यौँ। यहाँ चाहिँ यस्तो देखिन्छ। यहाँनिर यो हिँड्ने बाटो जस्तो छ, त्यहाँबाट गएर अनि यतातिर घुमेर बस्ने एकछिन, त्यसपछि हामीलाई अर्को नेक्स्ट मा लैजानुहुन्छ। यो चाहिँ हाम्रो 6 घन्टाको के भन्छ टुर हो।
यस।
बोटमा। बिस्तारै है।
ओके, हामी रङ बाटो आयो।
किन?
ल,
ए।
चेन्जिङ।
यतापट्टिबाट जाने रहेछ नि त।
Lane change. यस।
यस्तो छ। मैले यो बाटो पनि भिडियोमा कति हेरिरहेको हुन्थेँ, आज यहाँ हिँडिरहेको छु म। यो आइल्यान्डभित्र चाहिँ यस्तो यस्तो रहेछ। फर्स्टमा रेन्जर स्टेसन भन्ने, अनि स्विमिङ एरिया भनेको यो नै भइहाल्यो, अनि रेस्टुरेन्ट के हङ आइल्यान्ड 360 भ्यू पोइन्ट रहेछ। पहिला माथिबाट 360 भ्यू कस्तो देखिँदो रहेछ हेरौँ, अनि आएर यहाँ स्विमिङ एकछिन गर्न पर्ला। भ्यू पोइन्ट हेर्न जानको लागि चाहिँ एकदमै उकालो चढ्नु पर्दो रहेछ, धेरै नै स्टेप्सहरू रहेछ। माथि पुग्नलाई मात्रै 45 मिनट लाग्छ भनेर भनिरहेको छ नि यहाँ फर्किएको मान्छेहरूले। हेरौँ अब हामी कहाँसम्म पुगिन्छ। हामीहरू रेस्ट गर्ने ठाउँमा आइपुग्यौँ। ओ नो, के हो यो? मैले हेरिनँ तल। यस्तो रहेछ यहाँबाट चाहिँ ठाडै उकालो छ। ल, यहाँ देखिरहेको छ नि, तर यहाँ माथिसम्म छ।
गाइस, यस्तो भ्यू देख्नु भएको छ। यो एक्चुअली स्टिल हामी माथिकोमा पुगेको छैन, माथिको भ्यू उता छ, हामी त्यहाँ जाने। अब विदिशाले अलिकति रेस्ट लिएछ। अब एकैछिनमा आइहाल्छ। कमान, जल्दी करो, जल्दी जल्दी।
वाउ, कस्तो राम्रो देखेको।
यो पनि मेन भ्यू होइन।
अझै छ?
Yes.
भगवान्।
Let's go. Come on. 1, 2, 3, 4, 5, 6. अनि आज गाइस, आज बिदिशाको व्रत हो, त्यही भएर उसले आज खाना पनि खाँदैन।
खाइहाल्छ नि फ्रुट्सहरू।
फ्रुट्सहरू खाने हो तर प्रोटिन पुग्दैन उसलाई। तर here we are, हामीले कतिवटा स्टेप्स टेक गरेर आइपुग्यो।
हामीहरू माथि आइपुग्यौँ। यहाँबाट भ्यू यस्तो राम्रो देखिरहेछ नि, आर्टिफिसियल जस्तै। त्यो पोस्ट कार्डहरूमा हुन्छ नि छापेको ट्याक्क ट्याक्क यस्तो यस्तो। यो पानी हेर्दाखेरि नि कस्तो आर्टिफिसियल जस्तो देखिरहेछ। मलाई लागि नै रहेको छैन म रियलमा नै यस्तो देखिरहेको छु भनेर।
यो
कस्तो राम्रो देखिरहेछ, यति राम्रो देखिरहेछ नि।
गाइस, हामी धेरै स्वेट गरियो। अब ऊ त्यहाँ देख्नु भएको छ भने ऊ त्यो पुलमा गएर एकछिन खल्ल स्विमिङ गर्ने स्वेट झार्नलाई।
स्विमिङ गर्नु।
ओके गाइस, अब हामी डाउन जान लागेको। माथिको जर्नी रफ थियो, मुनिको त्यस्तो गाह्रो हुँदैन होला।
Okay, this is the 360 view from off Hong Island. Ooh, so beautiful. Whoa.
Thank you.
Bye.
Bye bye.
ल हामी बल्ल बल्ल आइपुग्यौँ। यहाँ चाहिँ पुरै पसिना देख्नुहुन्छ होला। जति यो पसिना आएको छ त्योभन्दा रमाइलो थियो माथिको भ्यू हेर्दा चाहिँ। अब एकछिन हामी स्विमिङ गर्न जान्छौँ है। हामीहरू हङ आइल्यान्डभित्र लगभग 2 घन्टाभन्दा अलिकति बढी बस्यो होला। भित्र यति रमाइलो भइरहेको थियो, हामीले त भिडियो खिच्नै बिर्सेछौँ। एउटा दुइटा लास्टमा निस्किने बेलामा फोटो खिच्यौँ अनि त्यति नै हो। अहिले एकदम भोक लागिरहेको छ। पानीभित्र हामी सीभित्र पनि गएको थियौँ अनि पानी नुनिलो हुन्छ भनेर त थाहा नै थियो, तर नुनिलो नै हुँदो रहेछ अरे अझै थाहा पाइयो। अनि एकदम भोक लागिरहेको छ। यहाँ चाहिँ खाना ग्वाम ग्वाम खाइरहेको छ। अगाडि यस्तो छ भ्यू। ओके, हामी अब अर्को ठाउँमा जाँदैछौँ, त्यहाँनिर गएर देखाउँछौँ। बाई। फेरि भन्छ त, फेरि भन्छ न।
Thank you.
Thank you for
Breakfast लिएर आएर।
बिहान चाहिँ ढिलो भइरहेको थियो अनि ब्रेकफास्ट लिएर जाऊँ खाना हुन्छ भनेर भन्दा पर्दैन, ब्रेकफास्ट चाहिँदैन भनिरहेको थियो नि। मैले जबरजस्ती हालेर लिएर आएको थिएँ। अहिले चाहिँ thank you रे, त्यति बेला चाहिँ कराकरै गरिरहेको थियो ढिलो भयो भनेर। फेरि भन्छ, फेरि।
Thank you.
वाह, okay, you are welcome, any time for you, that's my pleasure, always for you.
Okay.
Enjoy your food.
Okay.
हामी को लाओ ल्यान्डिङको गुफाभित्र छौँ। हामीहरूलाई चाहिँ यहाँभित्र यस्तो खानेकुरा दिनुभयो। यो मिठो छ, गुलियो छ, अमिलो छैन।
मिठो हो?
उहाँलाई फोटो खिच्न मन लाग्छ छैन अरे, आफ्नो आँखा र माइन्डमा मात्रै क्याप्चर गर्न मन लाग्छ अरे। तर मैले चाहिँ फोटोमा पनि क्याप्चर गरिदिँदैछु। भोलि पर्सि हेर्दाखेरि बिहान खानेकुरा लिँदाखेरि कराए जस्तै पछि thank you भने जस्तै फिल हुन्छ कि भनेर। के भन्न छ हजुरलाई?
होइन,
आँखा मात्रै क्याप्चर गर्दाखेरि पनि पोज दिन्छ त, पोज दिन त छोड्छ छैन त। फेरि आउने कि नआउने?
म यही मात्रै गर्न आउँछु फेरि।
तर लास्टै रमाइलो छ, लास्टै रमाइलो छ, लास्टै रमाइलो छ।
बिहान छिटो उठेको थियौँ अनि त्यही भएर थकाइ लागिरहेको थियो, त्यही भएर सुत्यौँ। अनि अब चाहिँ अहिले 4:30 जस्तो होइन 4 बज्यो। अब यहाँबाट हामी हिँड्दै आओनाङ बिचतिर जान्छौँ। अनि त्यसपछि एकछिन त्यहाँ आओनाङ बिच अहिलेसम्म हामी गएको छैनौँ, त्यहाँ गएर के के रहेछ यसो हेर्छौँ। अनि त्यहीँ नेपाली खाना त भन्ने त हुँदैन, तर इन्डियन खाना, इन्डियन रेस्टुरेन्टमा गएर खाना खान्छौँ आजको लागि।
इन्डियन खाना।
त्यही नै हो होइन त?
यस, भोक लागिरहेछ, भोक लागिरहेछ।
कति भोक लागिरहेछ
तर आज हामी एमरल्ड पुल जाने भनेको बुकिङ सबै गाडीहरू 5 तारिकसम्म फुल छ है, त्यही भएर हामीले गाडी भेटाइएन।
अँ भनेर हामी चाहिँ जान पाइएन होइन त?
नभए त गइन्थ्यो। हो, नभए त गइन्थ्यो।
अब भोलि पाइयो भने जान्छौँ, पाइएन भने जाँदैनौँ। अहिलेको लागि चाहिँ हाम्रो प्लान त्यही हो। यतातिर चाहिँ यस्तो खालको ट्याक्सी पाइँदो रहेछ, यता साइडमा स्कुटर चलाउने, अनि यहाँ चाहिँ बस्ने ठाउँ जस्तो। एकदमै घाम छ बाहिर, एकछिन हिँड्ने बित्तिकै पसिना आइहाल्छ, त्यही भएर हामीले चाहिँ यसलाई ट्याक्सी भन्छ अनि यो ट्याक्सी मगाएको। साइडमा यो स्कुटर छ अनि यहाँ चाहिँ यस्तो बस्ने ठाउँ छ कि यस्तो राम्रो। म यहाँ भिडियो बनाउँदै थिएँ, मेरो ह्याट त हावाले सुइँ उडाएर लगिहालेछ ऊ त्यहाँनिर। अब है है ल जाऊँ अब फेरि। आउच, त्यो पर्खिरहेछ। ह्याट बिना त म कहीँ जानै सक्दिनँ यस्तो ठाउँमा। मेरो ह्याट उड्न लागेछ, समाइदिनु पर्दैन हजुरले?
अलिकति टकटकार लाउनु पर्थ्यो कि।
ओप सरी, होइन उल्टोपट्टि झरेको थियो नि त। त्यो ट्याक्सीले हामीलाई यहाँ ठ्याक्कै बिच अगाडिसम्म छोडिदियो।
यस,
हामी चाहिँ यहाँको आज सेकेन्ड नाइट हुन्छ, तर हामी यहाँ अहिलेसम्म तल गएको छैन कि। यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ। अब यहाँ तल जाँदैछौँ हामी। ए है, उता त्यो हङ आइल्यान्ड हेरे त यहाँ केही पनि छैन, छैन त।
खास केही छैन यहाँ त,
त्यही पनि हामीहरूले चाहिँ अब बरिटो खान पर्ने भयो अरे लाइफमा भनेर बरिटो खान आएको छौँ पछाडि।
यहाँ त खास केही छैन।
If you want to see the show much better, don't be shy.
Fire so start हुनै लागेको छ अब, ठ्याक्कै sunset भएपछि फायर सो स्टार्ट हुँदो रहेछ।
We will not burn you. But this one I'm not sure. Just be careful.
बाफ्रे, हामीले भर्खरै एउटा यस्तो राम्रो फायर सो हेरेर भ्यायौँ। यस्तो राम्रो थियो। मैले भिडियोमा राख्न त राखेको छु, तर भिडियोमा हामीले देखेको जतिको राम्रो त देखेको छैन होला, तर लास्टै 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 रमाइलो हो है, लास्टै राम्रो थियो।
राम्रोले देखिँदैन आँखाले जस्तो।
अब हामी यो हेरेर यति धेरै मान्छे थिए यहाँ, सबै त्यही फायर वर्क्स हेरेर नै घर फर्किँदैछन् होला सायदै सबै है।
सबै घर
हजुर कस्तो लाग्यो?
रमाइलो थियो, बेसरी रमाइलो थियो।
लास्टै रमाइलो, मलाई लास्टै रमाइलो लाग्यो। हाम्रो आजको दिन चाहिँ यो फायर सो हेरेर सक्यो। अनि आजलाई यति नै हुन्छ होला, अब हामी घर जान्छौँ। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Bye bye.
त्यो टुकटुक छ, हामी टुकटुकलाई पर्छ।